दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा सुविधा सम्पन्न रङ्गशाला निर्माण गरिएको छ। 10,000 दर्शक क्षमताको पाराफिटसहित फुटबल मैदान र एथलेटिक्स साथ खेलहरू एकसाथ सञ्चालन गर्न सकिने गरी संरचना निर्माण गरिएको छ। 2078 मङ्सिर 20 गते तत्कालीन मुख्यमन्त्री जीवनबहादुर शाहीले शिलान्यास गरेको यो आयोजना 3 वर्षको अवधिमा लगभग सबै काम सकिएको छ। रङरोगनका केही काम पनि माघ महिनामै सम्पन्न गरी निर्माण व्यवसायीले कर्णाली प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। यो आयोजनाका लागि कर्णाली प्रदेश सरकारले कुल 1 अर्ब 59 करोड 47 लाख 47 हजार बजेटमा ठेक्का सम्झौता गरेको थियो। निर्माण जिम्मा पाएको एमएससी जीएसएल जेभीले 2081 जेठ 11 गते निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो। तर कोरोना महामारीका कारण लामो समयसम्म चिनिया नाका नखुलेका कारण सामान ढुवानीमा समस्या भएकाले 7 महिना ढिलो हुन पुगेको निर्माण पक्षले जनाएको छ। यद्यपि आसन्न दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि संरचना निर्माणको सम्पूर्ण कार्य सम्पन्न गरिसकेको निर्माण पक्षका प्राविधिक पुरुषोत्तम बरालले बताउनु भएको छ। भिआइपी पाराफिटतर्फ माथिबाट आकर्षक टनेल लगाइएको छ। रङ्गशाला भित्रिन र बाहिरिन 12वटा साना तथा ठूला गेटहरू निर्माण गरिएका छन्। भिआइपी पाराफिट मुनिको 2 तल्ला अफिसियल काम र खेलाडीहरूका लागि पर्याप्त हलहरू निर्माण गरिएका छन्। साथै 200 भन्दा बढी 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारी साधन राख्न मिल्ने अन्डरग्राउन्ड पार्किङ समेत बनाइएको छ। मुख्य रङ्गशालाको बाहिरपट्टि भलिबल कोर्ट, बास्केटबल, स्विमिङ कोर्टहरू तयार भइसकेका छन्। छेउछाउमा 2 ठूला कभर्ड हलहरू निर्माण गरिएका छन्। यहाँ एकसाथ 12वटा खेल खेलाउन सकिने प्राविधिक बरालको भनाइ छ। कर्णालीको परिचयकै रूपमा रहेको पञ्चदेवल आकृति हरेक गेटमा निर्माण गरिएको छ। रङ्गशालाको विभिन्न स्थानहरूमा प्रयोग भएका ढुङ्गाहरू कर्णालीकै हुन्। विदेशबाट खरिद गर्नुपर्ने टाइल प्रयोग नगरी पाराफिटदेखि सिँढी, पञ्चदेवल र वालहरूमा कर्णालीकै ढुङ्गा प्रयोग गरिएका छन्। करिब 9 बिघा जमिनमा बनाइएको रङ्गशाला देशकै लागि नमुनायोग्य खेल संरचना भएको कर्णाली खेलकुद विकास परिषदको दावी छ। परिषदका सदस्य सचिव विश्वमित्र सञ्जालले आफूहरू दशौं राष्ट्रिय खेलकुदका लागि संरचनाका हिसाबले पूर्ण तयारी अवस्थामा रहेको बताउनु भएको छ। राष्ट्रिय स्तरको सुविधायुक्त रङ्गशाला निर्माण भएपछि स्थानीयमा खुसियाली छाएको छ। अब वीरेन्द्रनगरको व्यापार व्यवसाय फस्टाउने र नगरको अरू पूर्वाधार विकास बढेर जाने जानकारहरूले बताएका छन्। कर्णाली प्रदेशमा बनेको हालसम्मकै व्यवस्थित, बृहत र सुविधायुक्त रङ्गशालाले यहाँको खेल प्रावधानका लागि ठूलो सहयोग पुग्ने देखिन्छ। निर्माण भएको संरचनालाई सरकारले समय समयमा विभिन्न खेल कार्यक्रमहरू आयोजना गरी फाइदा लिन सके खेलाडीहरूको क्षमता अभिवृद्धिमा सहयोग पुग्नेमा कुनै आशंका छैन। सामाजिक अभियन्ता आशिका तामाङमाथि अनुसन्धान गर्न प्रहरीले थप 5 दिनको समय पाएको छ। आशिका तामाङलाई माघ 2 गते स्वयम्भूबाट पक्राउ गरिएको थियो। पहिलो पटक जिल्ला प्रशासन कार्यालय काठमाडौँले 5 दिनको म्याद दिएको थियो, जुन सोमबार हिजो समाप्त भएको थियो। सोमबारै प्रहरीले उनलाई दोस्रो पटक म्याद थपको लागि जिल्ला प्रशासन कार्यालय पेश गरेको थियो। प्रशासनले पुनः 5 दिनको म्याद दिएको जानकारी जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। यसरी सामाजिक विषयमा आवाज उठाउँदै आएकी तामाङ विरुद्ध प्रहरीले अभद्र मुद्दामा अनुसन्धान गरिरहेको छ। उक्त अनुसन्धानको जिम्मा प्रहरी वृत्त गौशालाले पाएको छ। आशिकालाई पुस 26 गते पशुपति क्षेत्र विकास कोषका कर्मचारी र महिला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोप लगाइएको छ। यदि अभद्र व्यवहारको कसुर प्रमाणित हुन्छ भने जिल्ला प्रशासन कार्यालयले आशिकालाई 10,000 रुपैयाँ जरिवाना र 1 वर्षसम्मको कैद वा दुवै सजाय तोक्न सक्ने कानुनी व्यवस्था रहेको छ। खानेपानी मन्त्री प्रदीप यादव र धरानका मेयर हर्क साम्पाङबीच मंगलबार सिंहदरबारमा बैठक सम्पन्न भएको छ। धरान उपमहानगरपालिकाभित्रको खानेपानीको समस्या समाधानको उद्देश्यले मेयर साम्पाङले खानेपानी मन्त्रालयमा मन्त्री यादवसँग भेट गरेका छन्। खानेपानी मन्त्री यादवले धरानमा खानेपानीको समस्या समाधानका लागि एकीकृत खानेपानी आयोजना अन्तर्गत एसियाली विकास बैंकद्वारा ऋणको समेत आयोजना गर्ने बताएका छन्। मन्त्री यादवले आफ्नो प्रतिबद्धता जनाउँदै खानेपानी व्यवस्थापनका लागि टेन्डर आह्वान गर्ने सूचना सहितको पत्र धरानवासीलाई पुर्याउने जिम्मेवारी पनि आफूले लिएको जिकिर गरेका छन्। मन्त्री यादवले खानेपानी योजनाका लागि अन्यत्र जान नपर्ने र खुसीका साथ धरान फर्कन आग्रह गरेका थिए, जसलाई मेयर साम्पाङले सकारात्मक रूपमा स्वीकार गरेका छन्। सोमबार मात्रै मेयर साम्पाङ काठमाडौँ आएका थिए र मंगलबार सिंहदरबार गएर मन्त्री यादवसँग भेट गरेका छन्। उनले अब अर्थमन्त्री र प्रधानमन्त्रीसँग पनि भेट्ने तयारी गरिरहेको जानकारी आएको छ। मेयर साम्पाङले सोमबार रित्तो गाग्री बोकेर काठमाडौँ प्रस्थान गरेका थिए। साम्पाङको यस्तो गतिविधिले सोमबार सिंहदरबार क्षेत्रलाई तरङ्गित बनाएको थियो।
सोही कारण पनि मंगलबार बिहानै सिंहदरबार क्षेत्रमा प्रहरी परिचालन गरिएको थियो। कडा सुरक्षा व्यवस्थासहित सिंहदरबार क्षेत्रलाई घेरिएको थियो। प्रहरी तैनात खटिएको देख्दा जो कोहीले पनि सरकारवाला हर्क साम्पाङको रित्तो गाग्रीबाट त्रसित भएको अनुमान गर्न सक्छ। त्यसैले त बिहानैबाट कडा सुरक्षाको माहौल बनाइएको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रित्तो गाग्रीसहित सिंहदरबार प्रवेश गर्न सक्ने भन्दै सुरक्षा व्यवस्था कडा बनाइएको प्रहरी स्रोतले जनाएको थियो। कडा सुरक्षाकै कारण साम्पाङले सिंहदरबारमा प्रवेश गर्न सकेनन्। कडा सुरक्षाकै कारण साम्पाङले सिंहदरबारमा प्रवेश गर्न सकेनन्, तर पछि उनको औपचारिक रूपमा खानेपानी मन्त्री यादवसँग भेटवार्ता भएको छ, जसले गर्दा माहौललाई साम्य बनाएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेलाई अनुशासन उल्लङ्घन गरेको भन्दै कारबाही गरेको छ। क्यानका प्रवक्ता छोम्बी लामाका अनुसार सन्दीप लामिछानेले गत साता सम्पन्न जय ट्रफी एलिट कपको दौरान अम्पायरको निर्णयबारे सामाजिक सञ्जालमा लेखेका थिए। यसरी अम्पायरको निर्णयलाई सामाजिक सञ्जालमा टिक्का टिप्पणीको विषय बनाएकै कारण उनलाई कारबाही गरिएको छ। कारबाही स्वरूप क्यानले सन्दीपलाई एक खेलको लागि निलम्बन गर्दै स्पष्टीकरण समेत मागेको छ। लामिछानेलाई क्यानको नियम अनुसार अनुशासनको कारबाही गरेको क्यानका प्रवक्ता छोम्बी लामाले जानकारी दिएकी छन्। हालै मात्र भावुक स्ट्याटस लेखेर आफ्ना समर्थकलाई चिन्तित र उत्सुकतामा राखेका सन्दीप यसरी कारबाहीमा पर्दा उनका शुभचिन्तकमा थप बहस खडा गरेको छ। कतै सन्दीपले खेल जगतबाट सन्यास त लिन लागेनन् भनेर प्रश्नहरू उठेका बेला यसरी कारबाहीमा पर्नुले लामिछाने थप चर्चाको विषय बन्न पुगेका छन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सरकारले ल्याएको अध्यादेश अलोकतान्त्रिक नभएको दावी गर्नुभएको छ। मंगलबार सांसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद बास्कोटाले सरकारले ल्याएको अध्यादेश संवैधानिक व्यवस्था अनुरूप नै रहेको दावी गर्नुभएको छ। उहाँले अध्यादेश लोकतन्त्र व्यवस्थापन अनुरूप नै आएको जिकिर गर्नुभएको छ। सांसद बास्कोटाले अध्यादेश ल्याउने व्यवस्था संविधानमा राखेको भन्दै कसरी अलोकतान्त्रिक हुन्छ भनेर प्रश्न समेत गर्नुभएको छ। उहाँले संविधानमा भएको व्यवस्था अनुसार सरकारले अध्यादेश ल्याउँदा अलोकतान्त्रिक हुने भए सो बुँदालाई संविधानबाट झिक्न आवश्यक रहेको बताउनु भएको छ। सांसद बास्कोटाले सरकारले ल्याएको अध्यादेशको निजी क्षेत्रबाट स्वागत भएको बताउँदै दल फुटाउन ल्याएको भनी व्याख्या गर्न नहुने बताउनुभयो। उहाँले अध्यादेशको विरोध भन्दा पनि कन्टेन्टमा जान आवश्यक रहेको टिप्पणी दिनुभएको छ। बास्कोटाले विगतका सरकारले पनि अध्यादेश ल्याएको स्मरण गराउँदै कम्तीमा 40% गरेर दल फुटाउन 20% भन्ने अध्यादेश अहिलेको सरकारले नल्याएको उल्लेख गर्नुभएको छ। सांसद बास्कोटाले बजेट कार्यान्वयनबारे संसदले चासो राख्नुपर्ने बताउनुभयो। उहाँले बजेट खर्चबारे प्रश्न समेत गर्नुभएको छ। बास्कोटाले बजेट पास भयो, ठेक्का कति लागे, अहिलेसम्म ठेक्का लाग्दैन भन्ने कहिले लाग्छ भन्दै प्रश्न समेत गर्नुभएको छ। उहाँले बाढी पीडित क्षेत्रमा केही काम हुन नसकेको भन्दै आफ्नो असन्तुष्टि समेत जनाउनु भएको छ। नेपालले अहिलेसम्म टेलिभिजन रियल टाइममा कति मान्छेले हेरिरहेका छन् भनेर तथ्याङ्क निकाल्न सकेको छैन। टेलिभिजनको टिआरपीको आधारमा विज्ञापन प्राप्त हुने अन्तर्राष्ट्रिय अभ्यासको सुरुवात गर्न छलफल चलाइएको बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बताउनु भएको छ। टेलिभिजनको लोकप्रियता र टेलिभिजनबाट प्रसारण हुने कार्यक्रमको लोकप्रियताका आधारमा विज्ञापन बाँडफाँड गर्नका लागि छलफल अघि बढाइएको अध्यक्ष हुमागाईले जिकिर गर्नुभएको छ। यस छलफलले टेलिभिजनहरूको टिआरपी निकाल्ने र सोही आधारमा विज्ञापन दिन सहजता प्रदान गर्ने उहाँको विश्वास छ। निर्माता छवि ओझा र अभिनेत्री शिल्पा पोखरेल बीचको लामो समयदेखिको चलिरहेको सम्बन्ध विच्छेदको र सम्पत्तिको मुद्दा अन्ततः टुङ्गिएको छ। स्रोतका अनुसार छविले शिल्पालाई आफ्नो करोडौं मूल्य पर्ने घर दिने सहमति गरेको बताइएको छ। यो सम्झौता दशैं अगाडि भएको थियो, जुन कुरा हाल आएर सार्वजनिक भएको छ। शिल्पा र छवि दुवैले यस विषयलाई गोप्य राख्न चाहेका थिए, तर अंशबण्डाको कानुनी प्रक्रिया जारी हुँदा छविले आफ्नो सम्पत्ति उपभोग गर्न सकिरहेका थिएनन्, जसको कारण उनको बैंक खाता पनि रोक्का गरिएको थियो। अब सम्बन्ध विच्छेदको मुद्दा टुङ्गिएसँगै दुवैले आफ्ना अलग अलग बाटोमा यात्रा थालेका छन्। शिल्पाले अंशबण्डा बापत प्राप्त गरेको घर काठमाडौँको गौरीघाटमा रहेको छ। 5 आना क्षेत्रफलमा बनेको 2.5 तले घरको मूल्य लगभग 4 करोड रहेको स्रोतले जनाएको छ। यति मात्र होइन, शिल्पाले उक्त घरको मर्मत सम्भारका लागि 40 लाख रुपैयाँ खर्चेर अहिले उनी सो घरमा बस्न थालिसकेकी छन्। छवि र शिल्पाले 2073 सालको असार महिनामा गोप्य रूपमा विवाह गरेका थिए। एकचोटि छविको हात भाँचिएको अवस्थामा प्लास्टर गरेको तस्बिर सार्वजनिक भएपछि 3 वर्षपछि मात्रै उनीहरूको विवाहको खुलासा भएको थियो। तर 2076 सालको असार महिनामा शिल्पाले आफूलाई श्रीमान छविबाट असुरक्षित महसुस गर्दै प्रहरीमा उजुरी दिएकी थिइन्। त्यति मात्र होइन, उनले विभिन्न मिडियामा रुँदै अन्तर्वार्ता दिँदै छविबाट घरेलु हिंसा भएको दावी गरेकी थिइन्। त्यसै वर्ष शिल्पाले छवि विरुद्ध जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेद र माना चामलको मुद्दा दायर गरेकी थिइन्। अदालतले 2079 सालमा शिल्पाको पक्षमा फैसला सुनायो, जसअनुसार छविले आफ्नो आधा सम्पत्ति शिल्पालाई दिनुपर्ने आदेश दिएको थियो। साथै छविको 10 करोडको ऋणको आधा अंश पनि शिल्पाले स्वीकार गर्नुपर्ने निर्णय भएको थियो। अंश बन्डा र अन्य विवादका कारण मुद्दा लामो समयसम्म किनारा लाग्न सकेको थिएन। शिल्पा र छविको अडान फरक फरक थिए, तर अन्ततः शिल्पाले एक घरमा मात्रै भए पनि चित्त बुझाएकी छन्। दुवैका कुरा नमिल्दा मुद्दा लम्बिएपछि उनीहरूले सम्झौतामा पुगेर आफ्नो जीवन अगाडि बढाउने निर्णय गरेका थिए। शिल्पालाई घर सुम्पिएपछि छवि अहिले डेरामा बस्दै आएका छन्। शिल्पासँगको कानुनी सङ्घर्ष समाप्त भएपछि उनले चलचित्रमा कमब्याक गर्ने योजना बनाएका छन् र मङ्गलम 2 चलचित्रको घोषणा समेत गरिसकेका छन्। स्रोतका अनुसार छविको निजी जीवन निकै अस्तव्यस्त रहँदै आएको छ। विगतमा उनले 4वटा विवाह गरे, तर सबै असफल हुन गए। सुरुमा छविले हेमासँग विवाह गरेका थिए, जुन 19 वर्षको प्रेमको फलस्वरूप भएको विवाह थियो। तर 10 वर्षको विवाहपछि उनीहरू अलग हुन पुगेका थिए। हेमापछि छविले गीताञ्जली सुनारसँग दोस्रो विवाह गरे, जो छविकै निर्माण रहेको फिल्म नातामा नायिकाको भूमिकामा थिइन्। 2050 सालमा विवाह गरेपछि 5 वर्षमै गीताञ्जलीले आत्महत्या गरिन्, जसले छविको जीवनमा ठूलो उथलपुथल ल्याएको थियो। गीताञ्जलीपछि छविको जीवनमा अभिनेत्री रेखा थापा आइन्। निर्माता ओझाले नै उनलाई फिल्ममा ल्याएका थिए र हिरो चलचित्रमा हिरोइन बनाएका थिए। पछि उनीहरूले विवाह गरे, तर दाम्पत्य सम्बन्धमा दरार आएर 2073 सालमा डिभोर्स हुन गयो। त्यस्तै शिल्पा पोखरेललाई पनि छविले आफ्नो निर्माण गरेको फिल्म लज्जाबाट फिल्मी जगतमा ल्याएका थिए। उनले शिल्पालाई फिल्ममा डेब्यू गराएर पछि पहिले जसरी उनलाई पनि विवाह गरेका थिए। तर यो सम्बन्ध पनि जीवनको अन्तिम घडीसम्म नपुगी बीचमै पूर्णविराम लागेको छ। हाल भने निर्माता छवि नितान्त एक्ला भएका छन्। 4वटा विवाह बन्धनमा बाँधिसकेका ओझा यसरी एक्लै हुनुमा दोष उनको हो कि उनले विवाहका लागि रोजेका महिलाको, त्यो छुट्याउने जिम्मा भने तपाईँको।
सुप्रिम सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा लगिएको रकमबाट कम्पनीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेकी पत्नी निकिता पौडेलको नाममा समेत भुक्तानी गरिएको पाइएको छ। आइतबार रूपन्देही जिल्ला अदालतमा दायर पूरक अभियोजनमा सहकारीबाट लगिएको रकमबाट निकितालाई 35 लाख चेकबाट र 9,59,000 नगद दिएको उल्लेख गरिएको छ। लामिछाने प्रबन्ध निर्देशक हुँदा गोर्खा मिडियाको नाममा सिद्धार्थ बैङ्कमा खोलिएको खातामा सुप्रिम सहकारीबाट 2 करोड 20 लाख रकम जम्मा गरिएको छ। उक्त खाताबाट निकितालाई रकम दिएको देखिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। अभियोग पत्र अनुसार निकिताले सन् 2020 सेप्टेम्बर 27मा 35 लाख र लगतै सेप्टेम्बर 29मा गोर्खा मिडियाका पूर्व प्रबन्धक लक्ष्मी प्रसाद पौडेलबाट 9,59,000 नगद लिएको लेखिएको छ। गोर्खा मिडिया नेटवर्कको नाममा सिद्धार्थ बैङ्क लिमिटेडमा खोलिएको खातामा लक्ष्मी प्रसाद पौडेल, छविलाल जोशी र गीतेन्द्र बहादुर राई समेत सञ्चालक रहेको र उक्त खातामा 2 करोड 20 लाख सहकारीको बचत रकम अपचलन गरेर जम्मा गरी गराइएको गोर्खा मिडिया नेटवर्कमा प्रारम्भिक रूपमा लगानी गरेको देखिएको छ। बुटवलको सुप्रिम सहकारीको बचत ठगीसहितको अभियोग पत्रमा लामिछानेसहित 22 जना विरुद्ध रूपन्देही जिल्ला अदालतमा आइतबार मुद्दा दर्ता गरिएको छ। सरकारी वकिलको कार्यालयले 14 जना विरुद्ध नयाँ र 8 जना विरुद्ध पूरक अभियोजन गरिएको छ। अभियोग पत्रमा 22 जना विरुद्ध 55 करोड 59 लाख 83 हजार रुपैयाँ सामूहिक बिगो माग दावी गरिएको छ। 2079 असार 1 गते लामिछानेले गोर्खा मिडियामा रहेको आफ्नो नामको सेयर बिक्री गरी अलग भए पनि त्यसपछि विभिन्न मितिमा विभिन्न व्यक्तिलाई कम्पनीकै चेकबाट 71,80,479 भुक्तानी दिएको अभियोग पत्रमा उल्लेख रहेको छ। अभियोग पत्र अनुसार लामिछानेले आफ्नो नाममा पनि 9,85,749 रुपैयाँको चेक काटेर रकम लिएको देखिएको छ। योभन्दा पहिला गत वैशाख 3मा सुप्रिम सहकारीको रकम अपचलनमा 28 जना विरुद्ध 86 करोड 18 लाख 23,754 रुपैयाँ बिगो कायम गरी सहकारी ठगीमा मुद्दा दायर गरिएको थियो। योभन्दा पहिले गत वैशाख 3मा सुप्रिम सहकारीको रकम अपचलनमा 28 जना विरुद्ध 86,18,23,754 रुपैयाँ बिगो कायम गरी सहकारी ठगीमा मात्र मुद्दा दायर गरिएको थियो। 44 जनाले लामिछाने लगायत विरुद्ध गत असोज 5मा पूरक जाहेरी दिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। पूरक जाहेरी परेकाले कार्तिक 2मा पक्राउ परेर कास्की प्रहरीको हिरासतमा रहेकै बेला लामिछानेलाई रूपन्देही लगेर सुप्रिम सहकारी ठगीका विषयमा बयान लिएको थियो। मुद्दाका 42 प्रतिवादी मध्ये 3 जना थुनामा र 6 जना धरोटीमा रिहा भएका छन्। पूरक मुद्दाका 22 जना मध्ये नेक्सस म्युजिक बार प्रालीका एकल सञ्चालक रहेका शिवबहादुर गुरुङ, सुप्रिम सहकारीका सचिव कुमार रम्तेल मात्र अहिले कास्की कारागारमा थुनामा रहेका छन्। त्यस्तै थप अभियोग लागेका 17 जना मध्ये ओम प्रकाश गुरुङ मात्र थुनामा छन्। काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी ठगीका मुख्य अभियुक्त मध्येका एक पूर्व डीआईजी छविलाल जोशीलाई 50 लाख धरोटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश ठाकुर प्रसाद खरेलको एकल इजलासले 2 दिनको सुनवाईपछि सोमबार जोशीलाई पूर्वपक्षका लागि धरोटीमा छाड्ने आदेश गरेको हो। पूर्व गृहमन्त्री रवि लामिछाने जोशी लगायत 39 विरुद्ध स्वर्णलक्ष्मी सहकारीको रकम ठगीमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको हो। उक्त मुद्दामा लामिछानेलाई गत साता अदालतले 60 लाख धरोटीमा रिहा गरिसकेको छ। उनीहरूले स्वर्णलक्ष्मी सहकारीबाट 1 अर्ब 19 करोड 30 लाख रुपैयाँ अपचलन गरेको अभियोग छ।
माघ 3 गते दाङको दङ्गीशरण गाउँपालिका 2 कौवाधारीका 25 वर्षीय प्रेमबहादुर कुसारी दिउँसो 4 बजेतिर गम्भीर घाइते भएका थिए। त्यसपश्चात घाइते कुसारीलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लगिएको थियो। उपचारको क्रममा अस्पताल लैजाँदा कुसारी जंगलमा रुखबाट लडेर गम्भीर घाइते भएको बताइएको थियो। गम्भीर घाइते भएका कुसारीको तुलसीपुरमा उपचार सम्भव नभएपछि थप उपचारका लागि भन्दै नेपालगञ्ज नर्सिङ होम रेफर गरिएको थियो। सोही राति कुसारीलाई 8:30 बजेतिर चिकित्सकले मृत घोषित गरेका थिए। नर्सिङ होममा मृत घोषित भएका कुसारीको शव पोस्टमार्टमका लागि भेरी अस्पताल बाँके लगियो। भेरी अस्पतालले पोस्टमार्टम गरिसकेपछि उनका बाबु अविरलले 4 गते छोराको शव बुझेका थिए। भर्खरै विवाह बन्धनमा बाँधिएको छोराको शव भारी मनले कुसारीका बुबा अविरलले बुझेका थिए। श्रीमती र अन्य परिवारलाई बीचमै छोडेका कुसारीको मृत्युले सम्पूर्ण परिवारलाई स्तब्ध बनाएको थियो। जसोतसो कुसारीको मृत्युलाई स्वीकारेर शव घरमा ल्याएर अन्त्येष्टि गर्ने तयारी भइरहेको बेला घरमै प्रहरीको टोली प्रस्थान भएको थियो। त्यसपछि भने घटनाले अर्कै मोड लिएको थियो। 25 वर्षीय जवान प्रेम कुसारीको मृत्यु लडेर नभई अरू कारणले भएको आशंकामा प्रहरी उनको घरमा आएको थियो। प्रेमको परिवारमा पीडा छाइरहेको बेला झन आशंकाले थप वेदना र दुविधा निम्त्याएको थियो। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख तथा एसपी अर्जुन तिमिल्सिना र इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक विनोदराज खत्रीको कमानमा खटिएको प्रहरी टोलीले त्यसपछि शव नियन्त्रणमा लगेको थियो। कुसारीको मृत्यु सामान्य नरहेको सूचना पाएको प्रहरीले उक्त शव पुनः पोस्टमार्टमका लागि भन्दै भेरी अस्पताल पठाएको थियो। दोस्रो पोस्टमार्टममा भने कुसारीको तिग्रामा गोलीका छर्रा भेटिएको दाङका एसपी तिमिल्सिनाले बताएका छन्। प्रहरीले पाएको पूर्व सूचना सही भएपछि थप अनुसन्धान अघि बढाइएको थियो। कुसारीमाथि गोली प्रहार भएको आरोपमा प्रहरीले अहिले उनकै दुईजना साथीलाई पक्राउ गरेको छ। दाङ प्रहरीका प्रवक्ता कविराज रोकाएका अनुसार पक्राउ पर्नेहरूमा दङ्गीशरण 2 कै 22 वर्षीय छविलाल डाँगी र सोही ठाउँका 27 वर्षीय पुष्पलाल बस्नेत रहेका छन्। दाङ प्रहरीका प्रवक्ता कविराज रोकाएका अनुसार पक्राउ पर्नेहरूमा दङ्गीशरण 2 कै 22 वर्षीय छविलाल डाँगी र सोही ठाउँका 27 वर्षीय पुष्पलाल बस्नेत रहेका छन्। सँगै घुमफिर गर्ने साथीलाई नै प्रहरीले अनुसन्धानको लागि पक्राउ गरेपछि साथीहरूको बीचको सम्बन्धमा पनि विश्वास गर्न नसकिने कुरा बाहिरिएको छ। माघ 5मा डाँगीलाई नेपालगञ्जबाट र सोही दिन बस्नेतलाई तुलसीपुरबाट पक्राउ गरिएको थियो। पक्राउ परेकाहरू विरुद्ध दाङ जिल्ला अदालतबाट ज्यान सम्बन्धी कसुरमा 10 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। अनुसन्धानको क्रममा उनीहरू तिनैजना शिकार खेल्न गएको खुलेको छ। सो क्रममा जंगली जनावरलाई हानेको गोली कुसारीलाई लागेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। तर पक्राउ परेकाहरूले भने कुसारी लड्दा आफैले बोकेको भरुवा बन्दुकको गोली लागेको दावी गर्दै प्रहरी समक्ष बयान दिएका छन्। यद्यपि घटनाको अझै थप सत्य तथ्य भने आउन बाँकी नै छ। महिनावारीको कति समय पश्चात गर्भधारणको सम्भावना हुन्छ भन्ने कुराको उत्तर धेरै दम्पतिहरूले खोजिरहेका हुन्छन्। यो सबैको जिज्ञासाको विषय हो। महिनावारी चक्रका विभिन्न चरणहरूले महिलाको शरीरमा जैविक परिवर्तन ल्याउँछ र त्यसैले गर्भधारणको सम्भावना निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ।
सामान्यतया महिनावारी चक्र 28 दिनपछिको हुन्छ, तर यो कुनै समय 35 दिनसम्म पनि हुन सक्छ। महिनावारीको मितिलाई आधार बनाएर गर्भधारणको सम्भावना उच्च हुने समयको अनुमान गर्न सकिन्छ। सामान्य रूपमा महिनावारीको 14 दिनपछि यौन सम्बन्ध राख्दा गर्भधारणको सम्भावना उच्च हुन्छ, किनकि अण्डाशयबाट अन्डा निस्कने समय 14 दिनपछि हो। गर्भधारणका लागि शुक्रकीटले अन्डासँग मिलेर निषेचन गर्न आवश्यक छ। अन्डा निस्केपछि 12 देखि 24 घण्टासम्म जिउँदो रहन्छ। यदि यो समयभित्र यौन सम्बन्ध राखिएको खण्डमा शुक्रकीटले अन्डालाई निषेचन गर्न सक्छ, जसले गर्भ रहने सम्भावनालाई उच्च बनाउँछ। महिलाको शरीरमा शुक्रकीट 3 दिनसम्म जीवित हुन्छ। त्यसैले अन्डा निस्किएको 2 दिन अघि यौन सम्बन्ध राख्दा पनि गर्भधारणको सम्भावना बढी हुन्छ। महिनावारीपछि महिलाको अण्डाशयबाट एक अन्डा निस्कन्छ र यदि अन्डा उत्पादन भइरहेको बेलामा यौन सम्बन्ध हुन्छ भने शुक्रकीटले अन्डालाई निषेचन गरेर गर्भधारण सम्भव बनाउँछ। निषेचनपछि अन्डा पाठेघरमा पुगेपछि गर्भवती हुने सम्भावना हुन्छ। यस प्रक्रियामा शुक्रकीटलाई योनि र पाठेघरबाट डिम्ब नलीमा पुग्नु आवश्यक हुन्छ। गर्भधारणको लागि सुरक्षित समयको बारेमा कुनै निश्चित समय भने तोकिएको छैन। सामान्यतया महिनावारीको पहिलो दिनदेखि 10औं दिनसम्म गर्भधारणको सम्भावना कम हुन्छ भने 12 देखि 18 दिनको बीचमा गर्भधारणको सम्भावना बढी हुन्छ। अब कसरी अण्डाशय निस्कने समय थाहा पाउने त? यसका लागि धेरै ओभुलेसन एपहरू उपलब्ध छन्, जसको माध्यमले महिलाले आफ्नो अण्डाशय निस्कने समय थाहा पाउन सक्छन्। यद्यपि यी एपहरूको विश्वसनीयताबारे केही प्रश्नहरू उठेका छन्। एउटा अध्ययनले मात्र 42.7% एपहरूले अण्डाशय निस्कने मिति सही बताउने उल्लेख गरेको छ। यस्तो अवस्थामा गर्भयोजना बनाइरहेका दम्पतिले महिना चक्रको मिति रेकर्ड गरेर अन्डा निस्कने दिनको वरपर शारीरिक सम्बन्ध राख्दा गर्भधारणको सम्भावना उच्च हुन्छ। अन्डा निस्कने केही दिन अघि एस्ट्रोजन हर्मोनको स्तर बढ्ने कारण महिलामा यौन इच्छा तीव्र हुने बताइएको छ। भोइस अफ नेपालमा जजको रूपमा बर्जर बजाउने सिलसिलामा खेम सेन्चुरीले खुट्टाले बर्जर थिचेको विषय सामाजिक सञ्जालमा व्यापक आलोचना भएको थियो। सामाजिक सञ्जालमा जात जनायो जस्ता विभिन्न टिक्का टिप्पणी हुन थालेपछि गायक शिव परियारले आफूलाई छोडेर अरू जस्तो बन्ने प्रयास नगर्न खेम सेन्चुरीलाई सुझाव दिएका छन्। गायक परियारले लेखेका छन्, खेम भाइ भिडियो हेर्दा अलिकति अस्वाभाविक चाहिँ मलाई पनि लाग्यो। भविष्यमा आफूलाई छोडेर अरू कोही जस्तो बन्ने चेष्टा नगर्नु, परियारले सामाजिक सञ्जाल मार्फत भनेका छन्। मौलिक खेम सेन्चुरी नै नेपाली लोक सङ्गीतलाई प्रिय अनि आवश्यक छ। आफूलाई छोडेर अरू जस्तो बन्ने प्रयास गर्दा प्राय नकारात्मक अवस्थाहरू भोग्नुपर्ने हुन्छ। भाइ जतिको कलाकारले आगामी दिनमा विचार गर्नुपर्छ। यसरी सामाजिक सञ्जालबाट पोस्ट गरेर परियारले खेम सेन्चुरीलाई सुझाव दिएका छन्। गायक परियारले सङ्गीतमा केही लफडा हुने बित्तिकै जात, धर्म, वर्गमाथि प्रहार हुने भन्दै प्रहार रोकिनुपर्ने धारणा समेत दिएका छन्। उनले भनेका छन्, मैले पढेको सङ्गीतको शास्त्रमा सङ्गीतको कुनै जात, धर्म, वर्ग, रङ र भूगोल हुँदैन भनेर लेखिएको छ। म त्यही शास्त्रको लेखाइ अनुसार नै सङ्गीतमा जीवन बाँच्ने यात्रामै छु, प्रयास गरिरहेको छु। उनले अगाडि भनेका छन्, तर मेरो देशमा सङ्गीतकर्मी कलाकारको केही बखडा आउन साथ सुरुमा जात र वर्गमा नै प्रहार गर्ने गरिएको छ। यसपटक कलाकार खेम सेन्चुरी भाइको हकमा पनि यस्तै भयो। परियारले सामाजिक सञ्जालमा जात भनेर गाली गर्नेहरू सङ्गीतका श्रोता नभएका जातका श्रोता भएका उल्लेख समेत गरेका छन्। यसरी बर्जर बजाउने क्रममा खुट्टाले बजाएपछि गायक सेन्चुरीले चौतर्फी आलोचना खेप्नु परेको थियो। उनलाई सामाजिक सञ्जालमा गाली गलौज समेत गरिएको थियो। सामाजिक प्रयोगकर्ताले जातको कुरालाई यो विषयमा समावेश गरेर समेत आलोचना गरेका थिए।